नमस्कार, कार्यक्रम हाम्रो चासोमा यहाँलाई हार्दिक स्वागत छ। म विदुर खवास। खबरपालिका मिडिया नेटवर्कको प्रस्तुति कार्यक्रम हाम्रो चासो तपाई प्रत्येक सोमबार बिहान 7:30 बजेदेखि 8 बजेसम्म धनकुटाबाट प्रसारणमा रहेका सबै रेडियो स्टेशनहरू, खबरपालिका न्युज युट्युब च्यानल र खबरपालिका न्युज.com, त्यस्तै गरेर यो कार्यक्रम प्रसारणमा रहेका सबै रेडियो स्टेशनहरूको फेसबुक पेज र युट्युबहरूबाट पनि हामीलाई हेर्न र सुन्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो चासोमा विशेष गरेर हामी धनकुटाको कुरा गर्छौँ। धनकुटालाई कसरी समृद्ध धनकुटाको रूपमा विकास गर्न सकिन्छ भन्ने हेतुले नै यो कार्यक्रम निर्माण गरिएको हो, सञ्चालन गरिएको हो। यो कार्यक्रममा विभिन्न विषय वस्तुमा आधारित रहेर कुराकानी गर्छौँ विभिन्न सरोकारवाला निकायहरूका प्रमुख एवं प्रतिनिधिज्यूहरूसँग। आज भने हामीले स्वास्थ्यसँग रिलेटेड कुराहरूलाई गर्न गइरहेका छौँ। विशेष गरेर अहिले फैलिरहेको यो डेङ्गी रोगको विषयमा आज हामी कुराकानी गर्छौँ। आज हामीसँग कुराकानी गर्न हाम्रो स्टुडियोमा हुनुहुन्छ वरिष्ठ मलेरिया इन्सपेक्टर तथा महामारी जन्य रोगको फोकल पर्सन जिल्ला स्वास्थ्य कार्यालय धनकुटाका उदय शङ्कर शाह हुनुहुन्छ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गरौँ। स्वागत छ यहाँलाई।
यहाँहरूलाई सम्पूर्णलाई नमस्कार र श्रोतागणमा पनि नमस्कार। सबैलाई आरामै छु सर।
आराम हुनुहुन्छ? सुरुमा कुराकानी गरौँ यो डेङ्गी रोग है, डेङ्गी रोग भनेको चाहिँ के हो बाट सुरुवात गरौँ।
यो डेङ्गु रोग सर एउटा भाइरसबाट हुने सङ्क्रमण हो। यो डेङ्गु भनेको एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस जातको लामखुट्टे, पोथी लामखुट्टेले टोकेर सार्ने रोग हो। यो भेक्टरबाट सर्छ र यो चाहिँ एक किसिमको भाइरस हुन्छ हैन, त्यो भाइरसबाट लाग्ने रोग हो। यो रोग चाहिँ त्यो लामखुट्टेले टोकेर एक व्यक्तिबाट अर्को व्यक्तिमा सार्ने गर्दछ। यही हो डेङ्गु भनेको।
भनेपछि कसरी सर्छ त त्यो सर्न चाहिँ? लामखुट्टेको टोकाइबाटै सर्ने हो?
कुनै एउटा रोगी मान्छे जसलाई डेङ्गु भएको छ हैन, उहाँलाई त्यो एडिस एजिप्टाई र एडिस एल्बोपिक्टस जातको लामखुट्टे, जसलाई हामी टाइगर मस्किटो पनि भन्छौँ, यो दिउँसै टोक्छ हैन, र त्यो लामखुट्टेले टोकेर केही समय त्यो भाइरसलाई आफूमा ग्रो गरेर र अर्को मान्छे, निरोगी मान्छेलाई यदि टोक्यो भने यो रोग एक मान्छेबाट अर्को मान्छेमा सर्ने गर्दछ।
यो दिउँसो सक्रिय हुन्छ भन्नुभयो नि, राति चाहिँ यो किन सक्रिय हुँदैन?
हरेक कुराको आफ्नो आनी बानी हुन्छ सर। यो लामखुट्टेको आनी बानी के देखिन्छ भने दिउँसो भन्दा पनि बिहानको घाम उदय हुनुभन्दा पहिला र बिहान हजुरको त्यही घाम उदय हुनुभन्दा पहिला र मिरमिराती जब त्यो साँझ ढल्छ, त्यो लाइट आउँछ नि, त्यो बेलामा र अलिकति जब घाम ढल्छ अनि त्यसपछि त्यो राति नपरुन्जेलसम्म, बल बाल्ने बेला नभइन्जेलसम्म बढी एक्टिभ हुन्छ।
हजुर।
अरू बेला पनि टोक्छ हैन, हाम्रो अफिसमा काम गर्ने बेलाहरूमा पनि टोक्छ, तर धेरै जसो एक्टिभ हुने चाहिँ त्यसको टाइम भनेको बिफोर सनराइज आफ्टर सनसेट क्या, त्यो बढी एक्टिभ हुन्छ।
यसको लक्षणहरू चाहिँ कस्तो देखिन्छ सर?
यो डेङ्गु रोगको लक्षण भनेको सबभन्दा पहिला हामी यसलाई डेङ्गु फिभर भन्छौँ, अनि डेङ्गु हेमोरेजिक फिभर भन्छौँ र डेङ्गु सक सिन्ड्रोम भन्छौँ। यसलाई तीन तरिकाले बाँटिएको छ। डेङ्गु फिभरको स्टेजमा तपाईँको यसमा धेरै ज्वरो आउँछ, हाई ज्वरो, जसलाई करिब 104 डिग्री फरेनहाइट भन्छौँ, 40 डिग्री सेल्सियसभन्दा माथि नै ज्वरो हुन्छ। र यो किसिमको भाइरल रोग हो, त्यही भएर भाइरल डिजिजहरूसँग मिल्दो मिल्दो सिम्टमहरू हुन्छ। र यसमा सबभन्दा बढी भनेको त्यो ज्वरो आउने, धेरै टाउको दुख्ने, टाउको चाहिँ मर्ने गरी दुख्छ, अनि हड्डीहरू भाँचेको जस्तो हुने, त्यही भएर यसलाई ब्रेक बोन फिभर पनि भन्छ। अनि त्यसपछि हजुरको त्यो अवस्थाबाट पछि गएर जब जटिल जटिल अवस्थामा आउँछ अनि आँखाहरू रातो हुने, आँखाको गेडीहरू रातो हुने, जसलाई कन्जन्टिभाइटिस जस्तै सिम्टम भन्छौँ हामी, पुरै आँखाहरू रातो हुने र विभिन्न हरेक अर्गनहरूबाट ब्लिडिङ हुने हैन, जस्तो अब दिशाबाट पनि रगत जान सक्छ, पिसाबबाट रगत जान सक्छ हैन, पेरिफेरीबाट ब्लिडिङ हुन सक्छ हैन, आँखाबाट रगत आउन सक्छ, बान्ता गर्दाखेरि रगत आउन सक्छ हैन। त्यसपछि शरीरमा प्लेटलेट्सको मात्रा ह्वात्तै घट्ने र त्यो घटिसकेपछि मान्छे चाहिँ सिभियर अवस्थामा जान्छ र त्यसपछि त्यसलाई हामी डेङ्गु हेमोरेजिक फिभरको अवस्था भन्छौँ र त्यसपछि मेडिकल लाइनमा त्यसपछि डेङ्गु सक सिन्ड्रोममा कन्भर्ट हुन्छ र डेङ्गु सक सिन्ड्रोममा भइसकेपछि सकको फिचरहरू आउँछ र त्यसपछि मान्छेको मृत्यु समेत हुने गरेको देखिन्छ।
भनेपछि डेङ्गी रोगको विषयमा चाहिँ यसलाई हेलचेक्रे गर्ने विषय चाहिँ होइन।
होइन, पटक्कै होइन सर, हेलचक्राइ त गर्नै हुँदैन, किनभने यसको तपाईँको प्रोपर ट्रिटमेन्ट यही हो भन्ने हुँदैन। कुनै पनि भाइरल रोगको यही औषधि खाएर निकै हुन्छ भन्ने हुँदैन हैन। त्यो भनेको हामी सिम्टोमेटिक ट्रिटमेन्ट मात्रै गर्ने हो। त्यही भएर जति सक्दो छिटो हामी यसलाई डायग्नोसिस गर्यौँ र यो रोगलाई जति सक्दो छिटो हामी उपचारमा गयौँ भने र आफूलाई त्यो रोगबाट बचाउन सक्यो भने त्यति नै राम्रो। जति जटिल हुँदै गयो, जति ढिलो गर्दै गयौँ, त्यति नै हामी चाहिँ सिभियरिटी र वा मृत्युको मुखमा जाँदै गर्छौँ। सो त्यही भएर हामी चाहिँ समयमै उपचार गऱ्यौँ र समयमै सचेत भयो भने यो रोगबाट हामी बच्न चाहिँ सक्छौँ।
अब यसको रोकथामको उपाय चाहिँ के हुन सक्छ? लाग्नै नदिन चाहिँ के गर्न सकिन्छ? हुन त जिल्ला स्तरीय विभिन्न कार्यक्रम पनि हुँदैछन् होइन, के गर्दा चाहिँ राम्रो होला?
हजुर, यसको लागि सर यो रोगहरूको अब इतिहासहरू हेर्नुपर्ने हुन्छ। हामीले इतिहासहरू हेर्दाखेरि अहिले चाहिँ यो रोगहरू बढ्दै गइरहेको ट्रेन्ड देखिन्छ।
हजुर।
हामी अल्पविकसित देशहरूमा मात्र होइन, विकसित देशहरूमा पनि यो रोग धेरै देखिने थालेको छ। यसका कारणहरू दुई तीनवटा छन्। एउटा बढ्दो सहरीकरण, अर्को हजुरको मान्छेको आनी बानी हैन, लाइफस्टाइल चेन्जेसन र त्यो लामखुट्टेको पनि वृद्धि विकासको अवस्था छ, किनभने ग्लोबल वार्मिङका कुराहरू छन् हैन, टेम्परेचरका कुराहरू छन्, त्यसले गर्दा त्यसको पनि वृद्धि विकास भइरहेको अवस्था छ। सो यो रोग चाहिँ अहिले चाहिँ गत यो 21औं शताब्दीमा हेर्दाखेरि WHOहरूले के भन्छन् भने 100वटा देशमा यसको महामारी पहिलाभन्दा 70 गुणाले बढेको छ हैन। हो, त्यही भएर हामी चाहिँ यसबाट सचेत चाहिँ हुनैपर्छ हैन। अब यसको लागि हामी चाहिँ आफ्नै यसको अब अरूले गर्देला, अरूले केही गर्देला, हेल्थ सिस्टमले नै केही गर्देला भन्ने हुँदैन। हामी चाहिँ आफू पनि सचेत हुनुपर्छ। जबसम्म हामी आफू सचेत हुँदैन यो रोगलाई कन्ट्रोल गर्न अलिक गाह्रै छ।
के गर्ने त सर? अब सचेत हुनको लागि के गर्ने? सरसफाइमा कस्तो कुरामा ध्यान दिने अथवा के गर्नुपर्छ?
त्यसको लागि चाहिँ हामी के गर्न सक्छौँ भने हामी दिउँसो पनि फुल बाउला भएको लुगाहरू लगाउने। यो रोगको प्रकोप कति बेला भनेपछि पानी अरू बेला पनि देखिन्छ फ्याट्टफुट्ट, तर पानी पर्ने बेलामा, पानी पर्ने मौसम मनसुन जन्ने रोगको टाइममा यो चाहिँ लामखुट्टे धेरै एक्टिभ हुन्छ र धेरै वृद्धि विकास गर्ने भएकोले हामी चाहिँ के गर्न सक्छौँ भने दुई तरिकाको उपाय गर्न सक्छौँ। एउटा लामखुट्टे वृद्धि विकास नहोस् भनेर त्यसको लागि अलग्गै उपायहरू हामी गर्न सक्छौँ र अर्को आफू चाहिँ कसरी बच्ने त्यो लामखुट्टेको टोकाइबाट भने त्यसको लागि पनि हामी छुट्टै उपायहरू गर्न सक्छौँ। जस्तो अब लामखुट्टेकै विकास हुन नदिनको लागि हामीले चाहिँ घर वरिपरि पानी जम्न खाल्डोखुल्डीहरू पुर्ने, घर वरिपरि पानी जम्मा हुन नदिने, कुनै ठाउँमा पानी जम्ने छन् यसको लागि फेरि धेरै पानी पनि चाहिँदैन, एक चम्चा पानी भयो भने 10 ml 5 ml पानी भयो भने पुग्छ।
हजुर।
सो यसको लागि हामीले के गर्न पर्छ भने अब घर वरिपरि एउटा रिसर्चले के भन्छ भने हरेक घरमा 47 देखि 50वटा चिज जहाँ हाम्रो घर वरिपरि त्यो पानी जम्ने हुन्छ क्या, त्यो हाम्रो EDCD को पब्लिस रिपोर्टले भन्छ। हो, त्यस्तो त्यो पानी जम्ने त्यो भाँडाकुँडीहरू जस्तो हामी त्यो ग्लासहरू हुन्छ हैन फाल्छौँ हैन, बोतलहरू हुन्छ फाल्छौँ, त्यस्तो प्लास्टिक जन्ने चिजहरूमा त्यो पानीहरू गमले भयो, गमलामा पानी राख्दाखेरि त्यही गमलामा पानी जम्न दिनु हुँदैन। बाथरुममा धेरै पानी हुन्छ हामी स्टोर गरेर राख्छौँ हैन।
राख्छौँ।
हो, त्यस्तो ठाउँहरूमा यो चाहिँ वृद्धि विकास गर्छ यो लामखुट्टेले। ग्यारेजहरू छन्, ग्यारेजहरू अब सहरीकरण भएपछि हरेक टोल टोलमा अब अहिले बाइकको ग्यारेज के के को ग्यारेजहरू हुन्छ, त्यहाँ चाहिँ टायरहरू जथाभावी फालिएको हुन्छ। त्यो चाहिँ त्यस्तो टायरहरूलाई हामीले सक्दो कि त डिस्पोज गरिदिने त्यस्तो वेस्टहरूलाई, होइन भने यदि राख्नुपर्ने छ भने त्यो छोपेर राख्ने ताकि त्यहाँ पानी नछिरोस् र पानी नछिरेपछि त्यहाँ गएर लामखुट्टेले फुल पार्दैन, अन्डा पार्दैन र त्यो नपारेपछि लामखुट्टेको वृद्धि विकास त्यसरी रोकिन्छ भने एउटा लामखुट्टेको तरिका हो बाट बस्ने, उसको वृद्धि विकास रोक्नलाई। भने मान्छे कसरी बस्ने भनेपछि दिउँसो पनि काम गर्दाखेरि हामी चाहिँ अब कामै नगर्नुहोस् त हामी भन्दैनौँ होइन, दिउँसो झुलमा बस्नुहोस् भन्ने पनि हामी भन्दैनौँ, सक्न पनि सकिँदैन होइन, अफिसकोमा सम्भव पनि हुँदैन।
भएन, त्यो सम्भव पनि हुँदैन।
त्यही भएर हामी चाहिँ फुल बाउला भएको लुगा लगाउने, विभिन्न ओडोमस क्रिमहरू आउँछ क्या, त्यो क्रिमहरू लगाउने क्या दल्ने, ताकि त्यो लामखुट्टेले टोक्न नपाओस् हैन। त्यस्तै हामीले चाहिँ अब रोग लाग्यो वा कुनै त्यो अघि मैले जुन लक्षण चिन्हहरू भने हैन, यस्तो यस्तो लक्षणहरू देखिन्छ, जस्तो ज्वरो आउँछ, टाउको दुख्छ हैन, हड्डी भाँचे जस्तो हुन्छ, त्यस्तो हुन थाल्यो, कसैलाई ज्वरो आयो भने तुरन्त नजिकको अस्पताल वा स्वास्थ्य संस्थामा गएर जचाउने र जचाइसकेपछि तुरुन्तै उसलाई डायग्नोसिस हुन्छ र डायग्नोसिस भइसकेपछि त्यही अनुसारको उपचार गर्ने। यदि बिरामी छ भने झुलमा दिउँसो पनि बस्ने होइन। र सो अवधिमा जति बेलासम्म उहाँ बिरामी हुनुहुन्छ त्यो अवधिमा चाहिँ झुलभित्र बस्ने होइन, अफिसबाट नजाने होइन, बिदा लिने। र त्यसो गर्दाखेरि एकबाट अर्कोमा सर्दैन। म बिरामी छु, अब कोही एकजना बिरामी छ भने त्यो बिरामीबाट अर्कोमा त्यति सर्ने चान्स हुँदैन। सो त्यसरी पनि रोगी र एकबाट अर्कोमा सर्नबाट बच्छौँ र लामखुट्टेलाई हामी नियन्त्रण गऱ्यौँ भने पनि त्यो पनि सार्नबाट बच्छ।
अब हाम्रो धनकुटाको कुरा गरौँ न, धनकुटामा यो डेङ्गीको अवस्था चाहिँ कस्तो छ?
धनकुटामा डेङ्गुको अवस्था म 4 वर्ष भयो यहाँ आएको। 4 वर्ष अगाडि 79-80मा हेर्दाखेरि 29 जना बिरामी थिए होइन धनकुटामा पनि। त्यो भनेको हामीसँग उहाँहरूको नाम नम्बर सबै भएको, हामीसँग डायग्नोसिस भएर रिपोर्ट भएको हो भने कतिपय बिरामीहरू हाम्रो माझमा आइपुग्दैन होइन, प्राइभेट सेक्टरहरूमा हुन्छ, त्यस्तै हजुरको त्यो रिपोर्टमै नआएका पनि हुनसक्छ होइन।
भएको हो, हो,
भने जब 80-81मा धरानमा आउटब्रेक भयो त्यतिखेर धरानमा हजुरको झन्डै झन्डै 34,000 कि 35,000 केस थियो र नेपालभरिमा 68,000 केस थिए, जसमा धरानमा 14 जना मरेका पनि थिए। त्यति बेला अब हाम्रो धरान र धनकुटाको दैनिक रूपमा गाडीहरू आवत जावत भइरहेको छ, त्यसले गर्दा पनि होला हाम्रो धनकुटामा पनि 794 जना केस देखिन्छ होइन। 794 जनाको सबै कुरा बिरामीको नामहरू होइन, कुन कुन बिरामी कहाँ छन् भने होइन सर 79-80मा सरी 80-81मा 794 जना देखिन्छ एक वर्षमा, जतिखेर धरानमा चाहिँ आउटब्रेक थियो।
आजसम्म यो कति एक वर्षमै
त्यस्तै गत साल 81-82मा चाहिँ 163 जना बिरामी देखिन्छ हाम्रोमा डेङ्गु, अलिक घट्यो, घट्दो ट्रेनमा गयो।
अलिक घट्यो
र अहिले आएर हाम्रो यो 82-83मा यो एक महिनामा इडिसिटीले हाम्रो रिपोर्ट पब्लिस गर्छ र हामीले पनि त्यो भर्टिकल रिपोर्ट गर्छौँ होइन। सो अनुसार 15 जना बिरामी अगस्त महिनामा देखिन्छ होइन डेङ्गु एक महिनाको
अहिले यो एक महिनाको अवधिमा। भनेपछि अब सिजन त अझै पनि छ होइन, कहिलेसम्म रहन्छ डेङ्गीले चाहिँ अलिक बढी आक्रमण गर्ने?
अझै छ। यो चाहिँ असोजको लास्टसम्म चाहिँ तपाईँको यसको धेरै देखिन्छ। जब यो पानी पर्न बन्द हुन्छ, पानी पर्न बन्द भएको 1-1.5 महिनापछि चाहिँ केसको सङ्ख्या घट्छ, किनभने लामखुट्टेको लाइफ साइकल जीवन चक्र भनेको एक महिनाको हुन्छ। सो यदि पानी पर्न बन्द हुन भएपछि पानी पर्न जब बन्द हुन्छ र त्यसको 1-1.5 महिनापछि त्यो लामखुट्टेको सङ्ख्यामा पनि वृद्धि विकासमा पनि कमी आउँछ र यसको रोगको मात्रामा पनि कमी आएको देखिन्छ।
अब जिल्ला स्वास्थ्य कार्यालय धनकुटाले चाहिँ यसको रोकथामका लागि कस्ता कस्ता अभियानहरू सञ्चालन गरिरहेको छ?
यस्तो छ, जति बेलादेखि यो रोगको अलिकति हिस्ट्रीमा जाउँ होइन, रोग चाहिँ हजुरको 1000 वर्ष पहिला चाहिँ चीनमा देखिन्छ होइन, चीनबाट यो डेङ्गु फैलेको वा डेङ्गु रोग भएको देखिन्छ। त्यसपछि जब 17औं शताब्दीमा आयो, 17औं शताब्दीमा अमेरिका, इजिप्ट जस्ता विकसित देशहरूमा यसको महामारी देखिन्छ। फर्स्ट पहिलो महामारी 1765मा देखिन्छ। अनि हुँदाहुँदै जब 21औं शताब्दीमा आयो अनि WHOले के भन्यो भने यो रोगको महामारी चाहिँ पहिलाभन्दा 50 गुणा बढी भएर देखिएको छ र यो रोग चाहिँ 100वटा कन्ट्रीमा महामारीको रूपमा देखिन्छ। अहिले हाम्रो विश्वभरमा 203-4वटा देशहरू छन्, जसमध्ये 21औं शताब्दीमा उहाँहरूले पहिलो स्टेजको सुरुकै 2000तिरमा गर्दाखेरि WHOले के भनेको थियो भने 100वटा देशहरूमा महामारीको रूपमा देखिन्छ भने अहिले चाहिँ यो आएर 175 भन्दा बढी देशमा महामारीको रूपमा देखिन्छ र यो वर्षेनी बढ्दै गइरहेको अवस्था छ।
नागरिक रूपमा
नेपालको कुरा गर्नुहुन्छ भने नेपालमा पहिलो चाहिँ केस, सबभन्दा पहिलो फर्स्ट केस 2004मा एकजना जापानिज नागरिक जो विदेशबाट भ्रमणमा आएको थियो घुम्न, हामी त्यसलाई पर्यटन भन्छौँ, त्यसमा पर्यटकको रूपमा आएको थियो।
पर्यटन
चितवनमा आउँदाखेरि उहाँमा देखिएको थियो, उहाँलाई ज्वरो आएको थियो। ज्वरो आएपछि उहाँहरू हेल्थमा अलिकति सेन्सिटिभ हुन्छ, ज्वरो आयो 3-4 दिनमा ज्वरो निको भएर ऊ देश फिर्ता भयो। देश फिर्ता भइसकेपछि मलाई किन नेपालमा ज्वरो आएको थियो भनेर उसले आफूलाई चेक गरायो।
चेक गरे
चेक गराउँदाखेरि उहाँलाई के भयो भने त्यतिखेर नेपालमा डेङ्गु मलाई लागेको भनेर उसले प्रमाणित भयो। प्रमाणित भइसकेपछि उसले चाहिँ नेपाल सरकारलाई खबर गर्यो, मलाई यस्तो यस्तो भएको थियो, तपाईँहरूले एकचोटि हेर्नुहोस्। त्यसपछि 2006मा चितवन र रूपेन्देहीबाट आउटब्रेक भएको देखिन्छ नेपालमा चाहिँ महामारी। आउटब्रेक भनेको हामी महामारीलाई जनाउँछौँ र त्यसपछि वर्षेनी यो बढ्दै गइरहेको छ।
पूर्वको वा कोशी प्रदेशको कुरा गर्नुहुन्छ भने 2012मा झापा जिल्ला र चितवन अनि रूपन्देहीमा आउटब्रेक देखिन्छ र आउटब्रेक देख्दाखेरि झापा जिल्लामा आइसकेपछि त्यसपछि 2016 पछि चाहिँ नेपालको हरेक जिल्लामा लगभग लगभग यसको रोगको महामारी देखिन्छ। 2-4 जना 10 जना, कुनै जिल्लामा धेरैजनाको बिरामी देखिन्छ। गत वर्षको कुरा गर्नुहुन्छ भने 81-82मा भने हाम्रो 77वटा जिल्लामध्ये एउटा जिल्लामा मात्रै बाहेक सबै जिल्लामा तपाईँको हुम्ला बाहेक अरू सबै जिल्लामा चाहिँ यसको महामारी देखिन्छ।
अब धनकुटाले चाहिँ के गरिरहेछ जिल्ला स्वास्थ्य कार्यालयले यसको रोकथाम नियन्त्रण यसलाई कस्ता खाले अभियानहरू सञ्चालन गर्छ अथवा गरिरहेको छ?
यसको चाहिँ गोल्डेन हामी सबै हेल्थसँग सम्बन्धित कुराहरू WHO को प्रोटोकल अनुसार चल्छौँ। WHO ले पब्लिस गरेको प्रोटोकल र हाम्रो विश्व स्वास्थ्य सङ्गठन भन्छौँ त्यसलाई हामी, उसले गरेको प्रोटोकल अनुसार के भन्छ भने यो रोगको जब महामारी हुन्छ यसको गोल्डेन रुल भनेको लार्भा खोज र नष्ट गर, हैन। त्यसलाई नियन्त्रण गर्ने गोल्डेन रुल भनेको लार्भा खोज्ने, सर्च गर्ने र डिस्ट्रोय गर्ने, नष्ट गर्ने। यसको लागि हामी कुनै इन्सेक्टिसाइडहरू, औषधिहरू छर्केर यो कन्ट्रोलमा आउँदैन। यसको लागि एउटै गोल्डेन रुल के हो भने त्यो लामखुट्टेको वृद्धि विकास रोक्नको लागि लामखुट्टेको जुन भुराहरू हुन्छ, बच्चा भन्छौँ हामी, त्यो लार्भा, त्यो लार्भालाई नै खोज्ने र फाल्ने, ताकि त्यो लार्भा मरेपछि त्यसबाट लामखुट्टे नबनोस् भनेर यसको गोल्डेन रुल छ। र सोही अनुसार हामी चाहिँ पनि अघिल्लो वर्ष 79-80मा 79-80-81मा दुईटा हाम्रो पालिकामा धेरै यो रोग देखिएको थियो, बिरामी रोगी, एउटा महालक्ष्मी र अर्को साङ्ग्रीगढीमा। हाम्रो डाटाले हामीसँग केस भएकोमा त्यो दुईटा पालिकाबाट हामी त्यतिखेर पालिकाकै मार्फत, पालिकाकै सहयोगमा हामीले यही सर्च एन्ड डिस्ट्रोय गरेर लार्भाहरू थियो।
पछिल्लो समय यो जुन नियन्त्रणका उपायहरू राज्य पक्षबाट अलिक भएको देखिँदैन भन्ने, भएन भन्ने हिसाबले चाहिँ पब्लिकहरूले चाहिँ एकदमै भनिराख्नु भएको छ होइन?
हो, म उतै त्यतै आउँदैछु सर, म त्यतैतिर आइरहेको छु सर। अनि त्यसपछि चाहिँ अहिले अघिल्लो वर्ष हाम्रो धनकुटा जिल्लामा पनि यो डेङ्गुको लार्भा सर्च गर्ने र डिस्ट्रोय गर्ने बजेट आयो। सो अनुसार हामी फेरि यो 81-82मा पनि कहाँ बढी केस रहेछ भनेपछि घट्दो ट्रेनमा त छ, तर यो जिल्लाको चाहिँ सबभन्दा बढी त्यही महालक्ष्मी र साङ्ग्रीगढीमा थियो। हामी त्यहाँ फेरि आफ्नै स्वास्थ्यको हाम्रो हेल्थ सिस्टमकै हाम्रो नेपाल सरकारकै बजेटबाट आएको रकमबाट हामीले चाहिँ त्यही सर्च एन्ड डिस्ट्रोय दुईवटा पालिकामा गत वर्ष पनि हामीले गऱ्यौँ। र अहिले आएर यसो ट्रेन्ड हेर्दाखेरि हाम्रोमा घट्दो ट्रेन्डमा रोग छ। एकैचोटि कुनै रोग भत्तै घटिहाल्दैन, जिरोमा आइहाल्दैन, तर यसो डाटाहरू हेर्दै जाँदाखेरि हाम्रोमा चाहिँ रोग बिरामीहरू घटेको देखिन्छ। अनि हजुरको क्वेसनमा आउँदाखेरि प्रश्नमा नेपाल सरकारले हामीलाई गर्यो भन्नुभयो नि जुन, त्यस्तो देखिँदैन सर। यसको लागि जुन गोल्डेन रुल छ त्यसको लागि उहाँहरूले बजेट दिएको छ हैन। हामीलाई अघिल्लो वर्ष पनि हामीसँग बजेट थियो, हामीलाई दुईटा शीर्षकमा बजेट आएको थियो हैन, तर त्यहाँ बजेटमा तोकेकै थियो लार्भा सर्च एन्ड डिस्ट्रोय गर्ने हैन, किनभने त्यसको लागि गोल्डेन रुल नै त्यही हो कि सर। त्यो गोल्डेन रुल नै त्यो भइसकेपछि
तर यो कस्तो देखिरहेको छ भने जिल्ला स्वास्थ्य कार्यालयले त जिल्लाभरि हेर्ने होला, तर अलिकति बजारमा सदरमुकाम केन्द्रित मात्रै कार्यक्रमहरू गरेको देखिन्छ कि विगतका ट्रेनहरूलाई नै हेर्ने हो भने अलिकति किन गाउँका नागरिक गाउँ चाहिँ नागरिक होइनन् भन्ने राज्यले सोध्छ कि के हो यो अलिकति?
अब होइन सर, त्यस्तो होइन। बजारमुखी किन गरिन्छ भने हजुरलाई नै अघि नै मैले भने यो डिजिजको ट्रेन्ड के देखिन्छ भने बढ्दो सहरीकरण, मान्छेको लाइफस्टाइल र लामखुट्टे वृद्धि विकास। त्यो हेर्दाखेरि जहाँनिर हजुरको यो जहाँनिर यो सहरीकरण छ, जहाँनिर हजुरको सदरमुकामहरू छन् हैन, कुनै पनि पालिकाको सदरमुकामहरू छन् हैन, क्लाइमेटका कुराहरू छन् हो, त्यो भइसकेपछि जहाँनिर ग्यारेजहरू धेरै छन्, जहाँनिर टायरहरू धेरै छन्, जहाँनिर मान्छेको बसोबास धेरै छन्, बस्तीहरू धेरै छन्, त्यहाँनिर यो रोगको लामखुट्टेहरू धेरै हुन्छ हो। त्यहाँनिरबाट हामी चाहिँ त्यो कार्यक्रम गरेर जनचेतना फैलाउने र चारैतिर त्यो चाहिँ सर्कल गर्ने म्यासेज भन्ने गर्छौँ। यो होइन कि हामी गाउँको मान्छेलाई हेपेको राज्यले, त्यस्तो होइन सर, राज्यले हेपेको होइन। यो रोगको प्याटर्न हेर्दाखेरि सहरीकरण भएको ठाउँमा जहाँ ग्यारेजहरू भएको ठाउँमा, अनि हजुरको जहाँनिर यो गमलाहरू बढी छ, फुलदानीहरू बढी छन्, जहाँनिर मान्छेहरूको लाइफस्टाइल अलिकति सहरिया टाइपको छ त्यतातिर बढी देखिएकोले अब हामी त हजुरको घर घरमा गएर राज्य संयन्त्रले वा सरकारले घर घरमा गएर त्यो पानी पोख्ने वा घर घरमा गएर सधैँ सम्भव पनि हुँदैन, किनभने यो हप्तामा एकपटक गर्नै पर्ने चिज हो हैन।
अलिक देखिन्छ।
त्यही भएर हामी चाहिँ त्यहाँ बजार एरियामा मान्छे पनि बढी हुन्छ, त्यहाँ हजुरहरू पनि सबै सञ्चारकर्मी मान्छेहरू हुन्छ, हजुरको विभिन्न किसिमको भरबल आदमी मान्छेहरू हुन्छ, शिक्षित व्यक्तित्वहरू हुन्छ, स्कुल हुन्छ, कलेज हुन्छ हैन। सो त्यहाँनिर गरेर उहाँहरूलाई देखाइदिएर सो म्यासेज चाहिँ घर गाउँको गाउँ गाउँ टोल टोल घर घरसम्म पुगोस् भनेर हामी एउटा त्यो स्याम्पल साइज भन्छौँ हैन, त्यसरी गरेर उहाँहरूलाई देखाएर र सोही अनुसार म्यासेज चाहिँ चारैतिर जिल्लाको हरेक कुना कुनामा जाओस् भनेर गरेको हो सर। त्यसरी राज्यले गाउँको मान्छेलाई हेला गर्ने र सहरिया मान्छेलाई माया गर्ने हुँदैन।
म प्रचारलाई चाहिँ कसरी गरिराख्नु भएको छ? यो डेङ्गी यसरी सर्छ अथवा डेङ्गीलाई चाहिँ नियन्त्रण गर्नको लागि यो यो उपायहरू अपनाउनुपर्छ, सरसफाइमा यस्ता यस्ता कामहरू गर्नुपर्छ भनेर तपाईँले जिल्ला स्वास्थ्य कार्यालय मार्फत राज्यले चाहिँ कसरी गर्नुपर्छ र गरिरहेको छ?
राज्यले र जिल्ला स्वास्थ्य मार्फत राज्यले चाहिँ के गरेको छ भने हाम्रो यसको आधिकारिक निकाय एडिसिडी हो। एडिसिडीले हरेक चिज आफ्नो बुलेटिनहरू हरेक आफ्नो वेबसाइटमा राख्दो रहेछ। adcd.gov.np भन्ने उसको उहाँको वेबसाइट हो हैन, त्यो महाशाखाको। त्यो वेबसाइटमा उहाँहरूले सबै कुरा राख्नुहुन्छ यसको विषयमा हैन, पोस्टर पम्पलेट कसरी यसबाट आवार हुने हैन, कसरी बच्ने, लामखुट्टेबाट बच्नलाई के के उपायहरू गर्ने भनेर म्यासेजहरू आइरहेको हुन्छ। हामीसँग पोस्टर पम्पलेटहरू पनि आइरहेछ। अस्ति हामीले भर्खर तपाईँ पनि हुनुहुन्थ्यो सँगै हैन, हामीले हिजो अति शुक्रबार चाहिँ हामीले नेपाल प्रहरी, सशस्त्र प्रहरीको र सिडिओ साहेबहरूको अगुवाईमा हामीले यो बजार एरियामा त्यही डेङ्गु सर्च एन्ड लार्भा त्यो डिस्ट्रोय भन्ने लार्भा सर्च एन्ड डिस्ट्रोय भन्ने प्रोग्राम गरेका थियौँ। त्यतिखेर पनि स्वास्थ्य कार्यालयबाट हाम्रो हाकिम साहब पनि हुनुहुन्थ्यो, हजुरले हेर्नुभएको होला।
जस्तै वेबसाइटमा
एकछिन ल सर, म सकिहालौँ,
राखेको कुरा आम पब्लिकले थाहा पाउँछ
म आउँदैछु सर, त्यतैतिर आउँदैछु। त्यसको लागि पोस्टर पम्पलेटहरू हामीसँग आएको छ। त्यो पोस्टर पम्पलेटहरू हामी बाँटेर पनि हैन, अनि जुन ठाउँमा महालक्ष्मी नगरपालिका र साँगुरीगढीमा मैले यहाँहरूलाई भने सो ठाउँमा हाम्रो त्यहीँको स्थानीय स्वास्थ्यकर्मीहरू मार्फत स्कुल हेल्थ एजुकेसनमा दिएर स्कुलमा बच्चाहरूलाई यसको विषयमा क्लासहरू लिएर हैन, विभिन्न किसिमको यो रोगहरू कसरी लाग्छ, यो रोग कसरी सर्छ, यो रोगबाट कसरी बच्ने भन्ने कुराहरूको जुन लेभल मावि लेभल भनौँ न 8 कक्षाभन्दा माथिको विद्यार्थीहरूलाई हामी कक्षा लिएर घर घरमा होम म्यासेजको रूपमा पनि पठाएको थियौँ। र यो वर्ष पनि हामी चाहिँ जब हाम्रो यो कार्यविधिहरू आउँछ अनि हामी चाहिँ सोही अनुसार हामी चाहिँ योपालि पनि विभिन्न किसिम स्कुलमा कार्यविधि भन्नाले हाम्रो यो वर्षको कार्यविधि आइपुगेको छैन, खर्च प्रणाली आइपुगेको छैन।
भनेपछि आजसम्म कार्यविधि आएको छैन, खर्च प्रणाली भनौँ न आएको छैन भनेपछि अब खर्च प्रणाली
र त्यो आउनुभन्दा पहिला पनि हामी चाहिँ अस्ति नै हजुरहरूले यहाँ हेरिहाल्नुभयो डेङ्गु सर्च एन्ड डिस्ट्रोय कार्यक्रममा हामी डेङ्गु सर्च एन्ड डिस्ट्रोय गरेर घर घरमा म्यासेजहरू लगेका छौँ, पुऱ्याएका छौँ हैन। अहिले हाम्रो पनि यहीँ धनकुटा जिल्लाको सर्टेन एफएमहरूबाट र उसबाट पनि हामी चाहिँ त्यो अवेरनेसको लागि उहाँहरूसँग रिक्वेस्ट गरेर बिना बजेटको रिक्वेस्ट गरेर हामी चाहिँ एक महिनाको लागि बजाइदिनुहोस् न भनेर सरकारी संयन्त्र मार्फत बजाउन पनि लगाएका छौँ हैन। अनि त्यहाँ चाहिँ हाम्रो दुईटा रोगको स्क्रब टाइफस र डेङ्गुको एडको रूपमा पनि हरेक दिन आइरहेको छ, फेसबुक पेजहरूमा पनि आइरहेको छ हो। र सो मार्फत हामी त्यसरी पनि जनचेतना जगाइरहेछौँ भने स्कुलको टिचरहरूलाई भनेर स्कुलको हाम्रो यहाँ स्वास्थ्य शिक्षा निर्देशनालय छ, स्वास्थ्य शिक्षा निर्देशनालयको म्यामहरू मार्फत पनि हामीले चाहिँ हरेक स्कुलमा चाहिँ स्कुलको शिक्षकहरूले पनि यो डेङ्गुको विषयमा एउटा एउटा क्लास लिइदियोस्, एउटा दुईटा क्लास लिइदियोस् भनेर उहाँसँग पनि रिक्वेस्ट गरेका छौँ।
हो
कतिपय स्कुलहरूमा त्यसरी पनि त्यो लिइराख्नु भएको छ। र हाम्रो नजिकको जहाँ स्वास्थ्य संस्था पर्छ त्यो स्वास्थ्य संस्थाको नजिकको स्कुलहरूमा हाम्रो स्वास्थ्यकर्मीले पनि अब हप्ताको एक दिन वा महिनामा एक दिन उहाँहरूले भ्याएसम्म भ्याए अनुसार हामी चाहिँ त्यहाँ गएर क्लास पनि लिइदिनुहोस्, त्यहाँ पनि क्लास लिइदिनुहोस् र यो रोगको विषयमा आवार गरिदिनुहोस् भनेर हामी त्यो पनि रिक्वेस्ट गरिरहेको छौँ, लागिरहेको छौँ।
लागिराख्नु भएको छ।
यसमा कुनै बजेट चाहिएको छैन, हामी बिना बजेटको लागिरहेको छौँ अहिले चाहिँ। र त्यसपछि अब हामी चाहिँ त्यो म्यासेज चाहिँ घरमा जाओस् र एउटा त्यो उपायबाट पनि त्यो म्यासेज पुगाउन कोसिस गरेको छौँ भने अर्को हाम्रोमा एफसिएचबीहरूलाई सबैले बुझ्नुहुन्छ, आमा
मलाई स्वास्थ्य सेवा
महिला स्वास्थ्य स्वयंसेविका भन्छौँ हामी, उहाँहरूले को मासिक मिटिङ हुन्छ।
हरेक संस्थामा र त्यहाँको इन्चार्जलाई हामीले के भनेका छौँ भने उहाँहरूलाई एकछिन डेङ्गुको बारेमा भनिदिनुहोस्, डेङ्गु विषयको रोगको विषयमा भनिदिनुहोस् र उहाँहरू गएर आफ्नो मदर्स ग्रुप हुन्छ, उहाँहरूको मदर्स ग्रुप हुन्छ, मदर्स ग्रुपमा गएर त्यो डेङ्गु रोगको विषयमा अस्ति नै पोस्टर जुन पम्पलेटहरू बाँटेका थियो त्यो पोस्टर पम्पलेटहरू देखाएर उहाँहरूले आमाहरूलाई सम्झाइदिनुहुन्छ र आमाहरूले गएर घरमा चाहिँ परिवारलाई सम्झाउनुहुन्छ।
परिवारलाई सम्झाउँछ,
एउटा के भनाइ छ भने एउटा बाउ शिक्षित भयो भने आफूलाई मात्रै शिक्षित हुन्छ, तर एउटा आमा शिक्षित भयो भने पुरै फ्यामिली शिक्षित हुन्छ भन्ने हाम्रो एउटा भाव हो, भनाइ हो र त्यो रियल नै हो, सत्य भावना हो। र सो अनुसार हामी चाहिँ त्योबाट पनि म्यासेज जाओस् र घर घरको मान्छे अवार होस् भन्ने भन्छौँ। यो रोग एउटा यस्तो रोग हो, हेर्नुहोस् डेङ्गु रोग मैले र सरकारी षड्यन्त्र मात्रै गरेर यो रोगलाई निर्मूल पार्न सकिँदैन। हेर्नुहोस्, किनभने हरेक हप्ता हरेक घर घरमा गएर सरकारले सरकारी षड्यन्त्रले मात्रै, सरकारको मुख ताकेर मात्रै चाहिँ यो रोगलाई हामी कन्ट्रोल गर्छौँ भन्ने हुँदैन। यसको लागि हामी सबै चाहिँ हो आम पब्लिक मान्छे आफ्नो घर घरबाट हामी जबसम्म सचेत हुँदैनौँ, घर घरको मान्छेले आफूले जबसम्म त्यो रोगको विरुद्धमा जागरुक हुँदैन, आफ्नो घर वरिपरि आफू सरसफाइ गर्दैनौँ, तबसम्म यो रोगलाई कन्ट्रोल गर्न अलिक गाह्रै हुन्छ।
आम पब्लिकलाई सचेत गराउनु पर्यो होइन, सचेत हुनु पर्यो,
त्यही भएर हामी चाहिँ सबै नेपाल सरकारले नै गर्देला, सरकारी षड्यन्त्रले गर्देला भन्नेतिर हामी नलागौँ। हामी आफू चाहिँ घर घरबाट सचेत हौँ, घर घरमा सचेत भएर आफू चाहिँ घरमा पानी नजम्न दिउँ, आफ्नो घर वरिपरि सरसफाइ गरौँ, आफ्नो घर वरिपरि कुनै पनि लामखुट्टे वृद्धि विकास हुने खालको वातावरण नबनाऊ, त्यो नगरौँ।
नगरौँ,
त्यसपछि आफू चाहिँ भइसकेपछि सबैले एकअर्का सबै मिलेर हामी हातोमालो गरेर गयौँ भने यो रोग अवश्य कन्ट्रोल निर्मूल पार्न सकिन्छ र यसबाट हामी जित्छौँ।
निर्मूल पार्न सकिन्छ। जिल्ला स्वास्थ्य कार्यालय यसमा प्रतिबद्ध छ, आम पब्लिकको चाहिँ स्वास्थ्यको लागि प्रतिबद्धता हुन्छ,
यसमा हामी प्रतिबद्ध छौँ। हामीले माथिबाट हामीलाई निर्देशन भएअनुसार, हाम्रो षड्यन्त्रले हामी सकेअनुसार हामी चाहिँ यो रोग भ्याएसम्म हामी यो रोगको लागि निर्मूल पार्नलाई हामी प्रतिबद्ध छौँ।
यहाँको स्रोत साधनले भ्याएसम्म काम गर्नुहुन्छ। अब अन्त्यमा केही भन्नुहुन्छ?
अन्तमा म एउटा के भन्न चाहन्छु भने यहाँहरू सम्पूर्णलाई मैले रिक्वेस्ट के गर्न चाहन्छु भने हामी मात्रै सरकारी षड्यन्त्र मात्रै लागेर वा सरकारी षड्यन्त्रको मात्रै आशा ताकेर हामी यसमा यो रोगलाई निर्मूल पार्न अलि सम्भव छैन। WHO को विभिन्न भनाइहरू पनि यहाँहरूले हेर्नुभयो भने यो रोगलाई, यो लामखुट्टेलाई बिट गर्नलाई हामी सबै लागि पर्नुपर्छ, हामी सबै हातोमालो गरेर जानुपर्छ, गाउँबाटदेखि लिएर सहरसम्मको सम्पूर्ण मान्छेहरू लाग्नुपर्छ र हाम्रो घर वरिपरि भएका यस्ता खाल्डोखुल्डी जहाँ लामखुट्टे वृद्धि विकास हुन्छ, लामखुट्टेको वृद्धि विकास बढ्न सक्छ, त्यस्तो खाल्डोखुल्डीमा पानी जम्न नदिउँ। हप्ताको दुईचोटि हामी जतिसुकै अलिकति धनकुटामा पानीको स्टोरेजको पनि समस्या छ, हो त्यो पनि म बुझ्छु, तर हामी चाहिँ हप्ताको दुईचोटि पानी राख्ने भाँडाकुँडाहरू सफा गर्ने गरौँ र सक्दोसम्म एक हप्तासम्म कुनै पनि भाँडोमा हामीले पानी जम्न नदिउँ खुला ठाउँमा। तर पानी स्टोर गर्नै पर्यो, राख्नै पर्यो भने हामी त्यसलाई छोपेर, प्रोपर छोपेर हैन, चाहे ओभरहेड ट्याङ्कीहरू छ भने त्यो बिर्कोहरू लगाएर, बिर्को लगाएको छौँ तर त्यो बिर्को फुटेको छ, त्यस्तो बिर्कोहरू नभइकन पुरै कभर भएको बिर्कोहरू लगाएर ताकि त्यहाँ गएर लामखुट्टे छिरेर अन्डा पार्न नसकोस्, त्यस्तो अवस्थामा बसेर हामी चाहिँ पानी जम्ने ठाउँबाट पानी जम्न नदिनको लागि हामी उपायहरू गर्यौँ भने अवश्य हामी डेङ्गुबाट जित्नेछौँ भन्ने मेरो एउटा म्यासेज र यसको नियन्त्रण पनि गर्न सक्छौँ भन्ने यहाँहरूसँग मेरो रिक्वेस्ट पनि मेरो संस्थागत तर्फबाट, मेरो संस्थाको स्वास्थ्य कार्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट यहाँहरूलाई म रिक्वेस्ट गर्न चाहन्छु।
यसलाई नियन्त्रण गर्न पनि सकिन्छ। हस्, आफ्नो व्यस्तताको बावजुद पनि हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धन्यवाद।
हस्, धन्यवाद सर। हस्, नमस्ते।
आज हामीले विशेष गरेर डेङ्गु रोग के हो र यसबाट बच्ने उपायहरू के के हुन् र जिल्ला स्वास्थ्य कार्यालय धनकुटाले चाहिँ यसको नियन्त्रणको लागि, यसको रोकथामको लागि के गरिरहेको छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ वरिष्ठ मलेरिया इन्सपेक्टर उदय शङ्कर शाहसँग। यहाँलाई कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन भने नभुल्नुहोला। हस् त, कार्यक्रमको समय सकिएको छ। कार्यक्रमका सम्पूर्ण सहकर्मीहरूसहित मलाई पनि बिदा दिनुहोस्। यहाँको बाँकी समय एकदमै शुभ बितोस्, रमाइलो बितोस्। नमस्कार।